हामीले धेरैचोटि रिट चाहिँ हाल्न गएका थियौँ। रिटहरू लिन जाँदा हामीलाई अन्याय पर्यो। हाम्रो विषयमा चाहिँ भन्दा यो सरकारवादी हो, तपाईँहरूले बोल्न मिल्दैन, तपाईँहरूको रिट जाँदैन भन्ने तरिकाले हामीलाई चाहिँ दिएन।
त्यो दिन किन नदिएको दाइ? त्यो चाहिँ
त्यो हो, यहाँनिर अन्याय पर्यो भन्ने नै यहाँनिर हो। हामीलाई किन भन्ने हामीलाई थाहा छैन।
थाहा छैन।
यो देशमा हिजो मात्रै हामी जुन लाल पूर्जावाला छौँ, 91 विक्रम सम्वत 1991 सालदेखिको निशा प्रमाणदेखि लिएर लाल पूर्जा सबै देखाएकोलाई दिएको छैन। हिजो भर्खरै पनि सुकुम्बासीहरूको घरमा डोजर चलाएको आदि इत्यादिमा सर्वोच्च अदालतबाटै स्टे अर्डर आएको छ, जसको कि त्यहाँ लाल पूर्जा साल पूर्जा केही पनि छैन।
छैन।
फेरि उहाँहरूलाई छुट, उहाँहरूलाई त्यो दिनु हुन्थेन भन्ने मेरो मान्यता होइन, तर कानुन भनेको त अझ हामी त प्रमाणसहित होइन निशासहित बसेकोलाई चाहिँ न्याय दिएन, तर यहाँ चाहिँ निशा प्रमाण नभएकालाई पनि दियो भनेपछि देशमा कानुन चाहिँ रहेछ।
होइन कि
तर हामीलाई चाहिँ तत्कालीन समयबाट आजसम्म साह्रै नै अन्याय पारिएको अवस्था थियो होइन।
परेको छ।
र यसमा पनि अहिले त्यो पहरोदेखि लिएर हरेक क्षेत्रहरू हेर्नु भएको छ। मैले अहिले पनि धेरै ठाउँमा भनिरहेको छु, फेवाताल भनेको यो राजमार्ग होइन। राजमार्गमा के छ, बाटोको बिचबाट दायाँ बायाँ 50-50 मिटरको अवस्था छ।
50 मिटरको आउँछ।
फेवाताल भनेको राजमार्ग होइन।